नमस्ते, जय गोर्खा। र आज एकदमै भिडियो बनाउँदिनँ भन्दा पनि एकदमै मनले मानेन। एकदम यो कि कसैसँग छुच्चो हुनु मन चाहिँ छैन, तर के गर्ने, सत्य कुरो हजुरको बिचमा राख्नु मन लाग्यो, त्यसले गर्दा फेरि म भिडियो बनाउँदैछु। र जिडिसी यानि कि गोर्खा डेभलपमेन्ट काउन्सिलको हाम्रो चेयरम्यान प्रेम तामाङ सरज्यूले भन्नुभएको रहेछ, कसै बाहिर बसेर हिसाब किताब खोज्दैछ जिडिसीको भन्नुभएको रहेछ। त्यो यस्तो व्यक्ति म भेट्यो भने, घरमा भेट्यो भने त्यसलाई म घरैमा गएर कुट्छु भन्नुभएको रहेछ। र यो शब्दमा चाहिँ एकदमै म चाहिँ सहमत छुइनँ, कारण किनकि तपाईँ एकजना 30-35 लाख गोर्खाको अभिभावक हुनुहुन्छ। कारण किनकि तपाईँ आसाममा बसोबास गर्ने सम्पूर्ण गोर्खा जातिको डेभलपमेन्टको जुन मेन माने दायित्व तपाईँको माथि छ, तपाईँलाई दिएको छ, जुन आसामको सम्पूर्ण गोर्खा जातिले तपाईँमा सुम्पेको छ। मिन्स तपाईँ 30-35 लाख गोर्खाको डेभलपमेन्ट क्षेत्रको चाहिँ तपाईँ हामीहरूको अभिभावक हुनुहुन्छ। र हामीहरूको हातमा पाँचवटा औँली छैन, यो पाँचवटा औँली पनि बराबर छैन। र के बराबर छैन भन्दैन, कुनै एउटा औँली काटेर फ्याँकेर त्यसलाई काटेर मिलाउँदा, बराबर मिलाउँदाखेरि हुन्छ? हुँदैन कहिले। र त्यसरी नै हामीहरूको 30-35 लाख गोर्खामा सबैको सोच, सबैको विवेक एउटै हुँदैन। सबैको अलग अलग किसिमको सोच होला, सबै अलग अलग धरनको मान्छे छ, ठिक छ नि? र सबैको अलग अलग मन्तव्य हुनसक्छ। र त्यसलाई तपाईँ एकजना अभिभावक भएर त्यसलाई पिट्छु, कुट्छु, घरमै गएर त्यसलाई म कुट्छु भन्नु चाहिँ त्यो चाहिँ ग्रहणयोग्य शब्द होइन र एकजना नेताले बोल्ने शब्द चाहिँ होइन। कारण किनकि आफूभन्दा सानोले भुल गर्यो भने त्यसलाई सम्झाउने वा कसरी गर्ने, त्यसलाई कसरी आफ्नो त्यसमा ट्र्याकमा ल्याउने, त्यो तपाईँले चिन्ताधारा गर्नुपर्छ। कसै छोरा दुष्ट छ भने त्यसलाई कुटेरै मात्रै त्यो सोझो हुँदैन, त्यसलाई सम्झाएर फकाएर पनि ल्याउन सकिन्छ लाइनमा। र अरू एउटा कुरो भन्नुभएको रहेछ, आफ्नो बाउआमालाई लत्याएर बेङ्गलोर चेन्नईमा काम गर्ने व्यक्तिहरूलाई पनि तपाईँले भन्नुभएको रहेछ, आफ्नो बाउआमालाई लत्या हानेर गएको होइन कोही पनि। कारण किनकि आफ्नो घरको असुविधा, दुःख, कष्टले गर्दाखेरि गएको हो। सबैलाई मन छ होला आफ्नो परिवारसँग बस्ने, आफ्नो आमा बाउसँग बस्ने, आफ्नो छोराछोरीसँग बस्ने, आफ्नो श्रीमतीसँग घरैमा बस्ने, होइन? तर आफ्नो दुःखले गर्दाखेरि उनीहरू घरको सुखको लागि आफ्नो दुःख लुकाएर उनीहरू परदेशमा काम गरिरहेका छन्। र भर्खरै मैले एउटा सोसियल मिडियामा एकजना भाइको भिडियो हेर्नु पाएँ। यो भिडियो हजुरहरूको लास्टमा म छोडिदिनेछु, यो भिडियो पनि हजुरहरूले हेर्नु होला। र उहाँ भाइले भन्नुभएको रहेछ, दृष्टिहीन आमा घरमा छोडेर म यहाँ परदेशमा काम गर्न आएको छु, कारण किनकि घरको एकमात्र कमाउने छोरा म हो र मेरो घरमा घरको साह्रै दुःखले गर्दाखेरि आज म बाहिर कमाउन आएको छु। दृष्टिहीन आमालाई मैले घरमा छोडेर आएर आज म बाहिर परदेशमा काम गरिरहेको छु र मलाई पनि घरमा बस्ने इच्छा छ, मलाई पनि मेरो आमासँग बस्ने इच्छा छ भनेर त्यो भाइले भिडियो बनाएको छ। त्यो भिडियो देख्दा एकदमै दुःख लाग्यो मलाई, कारण किनकि हाम्रो आसामबाट सायद आजको डेटमा भन्दाखेरि 50% हाम्रो कम्युनिटीको व्यक्तिहरू गएर चेन्नई बेङ्गलोरमा काम गरिरहेका छ। सबै व्यक्ति तपाईँको जस्तै धन सम्पत्ति कमाएर पाँचवटा पुस्ता समान केही नगरिकन खाने सम्पत्ति कमाएर कोही पनि बस्नुभएको छैन। हामी सबै नै गरिब दुखी घरको छौँ र चाहिँ एकदमै दुःख लाग्दो कुरो, सिर्फ हाम्रो गोर्खा कम्युनिटीबाट मात्रै बेङ्गलोर चेन्नईमा काम गरेको छैन, आसामको विभिन्न जनजातिबाट बाहिर गएर काम गरिरहेको छ। र तपाईँ एकजना नेता भएर, तपाईँ एकजना अभिभावक भएर आफ्नो बाउ आमालाई लत्ता हानेर, आफ्नो बाउ आमालाई छोडेर, आफ्नो मातृभूमिलाई छोडेर बाहिर गएर काम गर्ने भनेर त्यसरी गाली नगर्नु होला। कारण किनकि तपाईँले जुन शब्द बनाएको कुनै सायद तपाईँको पनि कुनै होइन कुनै तपाईँको पनि वंशबाट कसै न कसै गएर बाहिर काम गरिरहेको होला। र जुन पार्टी बिजेपी होइन, बिजेपीलाई आज हाम्रो पुर्खादेखि हामीले कसलाई भोट दिन, हामी बिजेपीलाई दिने भनेर आएको छौँ। र हामीले बिजेपीको नेता कसलाई बनायो भन्दाखेरि त हामीले प्रेम तामाङ सरलाई बनाएको छौँ। तर त्यही बिजेपीको नेताले आज हामीलाई त्यसरी भन्छ। र अरू एउटा कुरो उहाँले भन्नुभएको छ कि जुन पृथ्वीराज राभा भन्ने जुन एकजना एमएलए, उहाँले भन्नुहुन्छ, नेपाली भाषा बोल्दाखेरि के भयो? नेपाली भाषा बोल्दाखेरि पनि पृथ्वीराज राबालाई माने अपमान गर्ने खालको कोसिस गर्दैछ भन्ने खालको कुरा। उहाँले नेपाली भाषा बोलेकोमा एकदमै उहाँलाई धन्यवाद छ। तर नेपाली भाषा बोलेकोले गर्दाखेरि उहाँलाई आज सोसियल मिडियामा कसैले किचो उठाउने काम गरेको छैन। तर उहाँले गोर्खा उन्नयन परिषदलाई नेपाली उन्नयन परिषद तपाईँको छेउमा भनिराखेको छ, हो त्यसको लागि मात्रै मान्छेले आवाज उठाउँदैछ। कारण किनकि अस्ति भर्खरै पनि एकजना साइजुद्दिन अहमद भन्ने व्यक्तिले नेपालर पराहा अवैध नेपाली भन्दाखेरि सबैले पुल्ठो जलाएको थियौँ। तपाईँले पनि स्वयं पुल्ठो जलाइराख्नु भएको थियो त्यसमा। तर आज तपाईँको अगाडि तपाईँसँगै बसेको व्यक्तिले नेपाली समाज, नेपाली उन्नयन परिषद भनेर भनिरहेको छ। तर तपाईँले पुल्ठो जलाउने त होइन, तपाईँले उल्टा उसलाई सपोर्ट गरिराख्नु भएको छ। र त्यो व्यक्तिको पछाडि ठुल्ठुलो अक्षरमा ब्लक लेटरमा लेखिरहेको थियो गोर्खा उन्नयन परिषद भनेर। तर भए पनि त्यो व्यक्तिले गोर्खा उन्नयन परिषद भन्नु छोडेर उसले नेपाली उन्नयन परिषद भनिराख्नु भयो। तपाईँ दुःख नमान्नु होला। तपाईँ यदि मलाई केही भन्नुहुन्छ भने भन्नु सक्नुहुनेछ, मलाई भन्नु केही छैन, किनकि जे सत्य त्यही मात्रै भन्नु भइरहेको। बेङ्गलोर, चेन्नई जति पनि बाहिर बस्ने दाजुभाइहरू हुनुहुन्छ, सबैले सायद यो कुरो सुनेर सायद सबैलाई दुःख लागेको होला। कारण किनकि कसै पनि आफ्नो रहरले त्यहाँ कसै इन्जोय गर्नु भनेर गएको हुँदैन, आफ्नो घरको दुःखले गर्दा गएको हुन्छ। बहुत कम मात्रामा आज बेङ्गलोर, चेन्नईमा गएर हाम्रो नानी केटाकेटीहरू स्टडी गर्दैछ होला, सायद पढालेखा गर्दैछ होला। तर जति छ सबै आफ्नो दुःख कष्टले गर्दा काम गर्नु गएको, आफ्नो घरको असुविधाले गर्दाखेरि। हजुरहरू जे सोच्नुहुन्छ सोच्नु होला। म कुनै पार्टीको वा कुनै नेता पनि होइन, म कुनै पोलिटिकल पार्टीको पक्षमा बात गर्ने व्यक्ति होइन। म पनि एउटा संस्था सङ्गठन गरेर आएको व्यक्ति हो र ममा पनि जाति सेन्टिमेन्ट छ। बस यति नै, धन्यवाद।